जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल यहाँहरूलाई धार्मिक दिव्य प्रकार अनुष्ठान, व्रत, उपासनाको तिथि, मिति, महिमा, महात्म्य श्रवण गराउँदै गराउँदै आइरहेको छु। यसै गरी आज अब यहाँहरूलाई चैत महिनाको कृष्ण पक्षमा पर्ने एकादशी, जसलाई चाहिँ पापमाेचनी एकादशी भनेर भनिन्छ, यस पापमाेचनी एकादशीको व्रत विधि, महिमा, महात्म्य, कस्तो प्रकारले व्रत गर्ने, यस व्रत बस्दा के के फल पाउन सकिन्छ, तिथि मिति के प्रकारको रहेछ, कुन दिन व्रत बस्ने, कसरी पूजा गर्ने, भगवानलाई के नामले पूजा गर्ने, सम्पूर्ण कुराको एकादशी व्रत सम्बन्धी जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। महिनावारी भएमा के गर्ने, जुठो सुतक आदि परेमा के गर्ने, सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। अन्तिमसम्म भिडियो हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्न चाहन्छु। र यहाँहरू सबैलाई विशेष गरी यस पापमाेचनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना, शुभेच्छा प्रकट गर्न चाहन्छु। भगवान राधाकृष्णको कृपाले यहाँहरूको जीवन सुन्दर, मङ्गलमय, फलदायक बनोस् भनी मङ्गल शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। भिडियो प्रारम्भ गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2082 साल चैत्र महिनाको 1 गते आइतबारको दिनमा हामीलाई यस सुन्दर प्रकारको पापमाेचनी पर्व पर्न गएको छ। नामै के छ? पापमाेचनी। पाप भनेको हामीले अन्जानमा गरेका, जानमा गरेका नराम्रो कर्म गर्दाखेरि आर्जन हुने वस्तु पाप। मोचनी भनेको त्यसलाई मोचन गर्नु, पखाल्नु, धुनुलाई नै पापमाेचनी। हामीले हाम्रो शरीरले, हाम्रो कर्मले, हाम्रो वचनले, हाम्रो मनले अज्ञानवश अथवा जानेर पनि गरिएका पापहरू सबैलाई अब त्यो धुलाउनको लागि, पापलाई पखाल्नको लागि गरिनेवाला व्रतलाई पापमाेचनी व्रत भन्न भनिन्छ। यो व्रत चाहिँ चैत्र महिनाको कृष्ण पक्ष एकादशी तिथि, जुन चाहिँ विक्रम सम्वत 2082 साल चैत महिनाको 1 गते आइतबारको शुभ पुण्य दिनमा हामीलाई प्राप्त भएको छ। यसै दिन हामीलाई चैत सङ्क्रान्ति, चैतको पहिलो दिन 1 गते भयो। अब अङ्ग्रेजी समयअनुसार 2026 मार्चको 15 तारिकको दिनमा हामीलाई यो अङ्ग्रेजी महिना अनुसारले पनि पर्न गएको छ, मार्च 15 तारिकको दिनमा। अब पापमाेचनी, सबै प्रकारको पापहरूबाट मुक्ति पाउनको लागि यो व्रत हामी सबैले उपासना गर्नुपर्दछ। यस दिनबाट चन्द्रमाको गणना अनुसारले यस दिनबाट अब रौद्र नाम गरेको संवत्सर पनि प्रारम्भ हुँदैछ। यो कुरो पनि विशेष प्रकारले यहाँलाई पनि जानकारी दिएँ। योभन्दा अगाडि सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको थियो यो 82 सालभरि। अब 83 सालको लागि भनेको रौद्र नामको संवत्सर अब यही चैत्र महिनाको 1 गतेबाट यानि कि चैत्र कृष्ण एकादशीबाट प्रारम्भ हुँदैछ। यो विशेष कुरो पनि मैले यहाँलाई जानकारी दिएँ। अब एकादशीमा गर्नुपर्ने विधिहरू यहाँहरू सबैलाई धेरै कुरो थाहा छ, थाहा नहुनेले सुन्नुहोला, आफ्ना थाहा नभएका इष्टमित्रलाई सेयर पनि गर्न नबिर्सिनुहोला। सर्वप्रथम अघिल्लो दिन दशमीकै दिनदेखि शुद्ध पवित्र भएर बस्ने, घरमा लसुन, दशमीकै दिनदेखि लसुन, प्याज, माछा मासु, मदिरा आदि प्रकारका वस्तुहरू नराख्ने, घरलाई सफा राख्ने। दशमीको दिन बेलुका सकेसम्म अन्नको भोजन नगर्नुहोला। सम्भव भए फलाहार, कन्दमूल आदि खानु, अझ नसके रोटीसम्म खानु। यस्तो प्रकारले यहाँले व्रत उपासना गर्नु। अब एकादशीको दिन प्रातःकाल उठ्ने, नजिकै सकिने नजिकै गङ्गा, कौशिकी, भेरी, राप्ती, कर्णाली आदि गरिएका गण्डकी आदि नदी, जुन नदी छन् आफ्नो घर नजिकै, सम्भव भए त्यहाँ स्नान गरेर जानु, नभए गङ्गाको स्मरण गर्दै गर्दै घरमै आफ्नै स्नान कोठामै भए पनि स्नान गर्नुहोला। स्नान घरमा गएर स्नान गर्ने, त्यसपछि चोखा पवित्र वस्त्र, जुन वस्त्र कस्ता वस्त्र चोखा र कस्ता वस्त्रलाई बिटुला भनिन्छ भन्ने पनि यहाँलाई ज्ञान छ। खाँदा लगाएका, शुद्ध लगाएका, शौचालय जाँदाखेरि लगाएका यस्ता वस्त्रहरूलाई जुठा वस्त्र भनिन्छ। यी वस्त्र व्रतको दिन लाउनु हुँदैन। अब धोएका वस्त्र, त्यस्ता वस्त्रलाई पनि धोएको छ भने त्यो पवित्र भए धोएका सफा वस्त्र आदिलाई धारण गर्ने। त्यसपछि पूजा कोठामा गएर दीप नालेर भगवानको पूजा गर्ने, कलश वरुणदेव भगवानको पूजा गर्ने, गणेश भगवानको पूजा गर्ने। त्यसपछि अब घरमा भएका राधा कृष्णका फोटा आदिलाई पुछपाछ गर्ने, मूर्ति छन् भने मूर्तिलाई स्नान गराउने। अब ती मूर्ति फोटा केही छैन भने शालग्राम भगवानलाई नै यहाँले भगवान नारायणको स्वरूपमा, राधाकृष्णको स्वरूपमा, आफ्ना इष्टदेवको स्वरूपमा कल्पना गर्ने स्नान पूजा आराधना गर्न सक्नुहुनेछ। भगवानका फोटा छ भने फुलको माला बनाउने, माला लगाइदिने, तिलक लगाइदिने, चन्दन अक्षता फुललाई सबै थोकले भगवानको पूजा गर्ने यहाँले सक्नुहुनेछ। यो पूजा गर्नुभन्दा अगाडि गर्नुपर्ने कर्म आफ्नो नित्य कर्म सन्ध्यावन्दन जुन हो त्यो गर्नै पर्दछ। नित्य कर्म भनेको सधैँ गर्नेवाला कर्म, जस्तै तिलक लगाउने कर्म, गायत्री जप गर्ने कर्म, पिता दाजुभाइले ब्रह्म गायत्री, माता दिदीबहिनी आदि लक्ष्मी गायत्री, यी गायत्री आफ्नो गायत्री जप गर्ने, त्यसपछि मात्रै पूजालाई प्रारम्भ गर्नुपर्छ। गुरुसँग दीक्षित हुनुभएका जनहरूले आफ्नो गुरु मन्त्रको जप गर्ने र दीप कलश कलश भगवानको पूजा गर्ने, विशेष प्रकारले राधा कृष्णको उपासना गर्ने। एकादशी भनेका भगवान विष्णुका अंश अवतार, भगवान विष्णुका कला अवतारका सबै भगवानलाई हामीले उपासना गर्न सक्छौँ। यसमध्ये विशेष शालग्रामको स्नान गराउँदा हुन्छ। दुध, दही, घिउ, मह, चिनी, सक्खर आदिले शालग्राम भगवानको स्नान गराउने। त्यसपछि भगवानलाई सबै स्नान सकेपछि शुद्ध जलले स्नान गराउने, कपडाले पुछपाछ पार्ने, तिलक लगाइदिने, माला राखिदिने, वस्त्र उपवस्त्र आदि राखिदिने, होइन, विभिन्न प्रकारका अब भोग वस्तु आदि अर्पण गर्ने, दुबो तुलसी पत्र आदि अर्पण गर्ने, भगवानलाई ओम नारायणाय नमः, ओम नमो भगवते वासुदेवाय भन्दै भन्दै अर्पण गर्ने। यस्तो प्रकारले यहाँले सेवा उपासना गर्नुहोला। भगवानको भजन कीर्तन आरती पुष्पाञ्जली गर्नु, भगवानको जय जयकार लगाउनु, एकादशीको पनि जय जयकार लगाउनु। यस्तो प्रकारले यहाँले व्रत पूजा आदि गर्न सक्नुहुनेछ। सबै प्रकारको पाप नाश गर्नेवाला यो एकादशीमा महात्म्य के बताइएको छ भने यस एकादशीको महात्म्यमा जो चाहिँ पिशाच योनि प्राप्त गरेका जीवले पनि यो एकादशी व्रत बस्दाखेरि पिशाच योनि छुट्दछन्। अज्ञानमा गरेका सबै प्रकारका कस्ता कस्ता पाप भन्न बताइएको छ भने पापमोचनिकां राजं ये कुर्वन्ति च मानवाः तेषां पापं च यत्किञ्चित् तत्सर्वं क्षयमा व्रजेत् भनेर बताइएको छ। पापमोचनीय यो हे राजन, यो एकादशीमा चाहिँ ये कुर्वन्ति मानवाः, ती मानवले, हामी मानवले जे पाप गरेका छौँ ती सबै तेषां पापां च यत्किञ्चित्, ती सबै पापहरूलाई केही पनि बाँकी नराखिकन ते ततः सर्वं क्षमा व्रते, ती सबै सबैलाई पखालिदिन्छ यो व्रतले। त्यसै कारण यो व्रत उपासना गर्नु अगाडि के भन्नुहुन्छ भने भगवान कृष्ण भन्नुहुन्छ, पठनात् श्रवणात् राजन गोसहस्र फलप्रदम ब्रह्महा भ्रूणहा चैव सुराप गुरुतल्पगाः भनेर बताइएको छ। यो एकादशी महात्म्य सुन्दाखेरि मात्र पनि, पाठ गर्दाखेरि मात्र पनि गोसहस्र फलम लभेत, हजारौँ गाई दान गरेको फल यहाँले प्राप्त गर्न सक्नुहुन्छ। यो कथा मात्र सुन्दा पनि, आफूले पढ्दाखेरि पनि प्राप्त भयो, झन् व्रत बस्दाखेरि त कति प्राप्त होला। सुन्दा र पढ्दा मात्रै पनि पुण्य प्राप्त हुने एकादशी छ भने व्रत बस्दा त झन् हामीले अधिक फल प्राप्त गर्न सक्दछौँ। हामीले अज्ञानमा ब्रह्म हत्या पाप गरेका छौँ, भ्रूण हत्या पाप गरेका छौँ, अब गुरुमाता आदिलाई गमन गर्न अयोग्य व्यक्तिहरूलाई गमन गरेका छौँ, अत्यन्तै निन्दित कर्म गरेका छौँ भने पनि ती सबै पापहरूलाई पखाल्नेवाला सरल विधि भनेको हामीलाई 15-15 दिनमा आउनेवाला एकादशी हो। अरू व्रत गर्नु नगर्नु 15 दिनमा आउनेवाला एकादशी व्रत बस्नुभयो भनेदेखि स्वास्थ्यको हिसाबले पनि राम्रो र पाप आदि पनि पखालिएर यहाँहरू पवित्र बन्न सक्नुहुनेछ। विशेष प्रकारको जानकारी यहाँलाई मैले दिएँ। अब विशेष गरी अब यो यति धेरै पाप पखाल्ने एकादशी आयो, केही गरी माता दिदीबहिनीहरूलाई अब रजस्वला भयो, महिनावारी भयो भने के गर्ने, जुठो सुतक परेमा के गर्ने भन्ने कुरो यहाँलाई मैले जानकारी दिएँ। महिनावारी हुनुभएको छ भने यदि 5 दिन पुरा भएको छैन भनेदेखि यहाँहरूले पूजा गर्न मिलेन। 5 दिन पुरा भएपछि मात्रै देवताको पूजा गर्न मिल्ने भएको कारणले गर्दा 5 दिन पुग्यो भने स्नान गरेर पूजा गर्नु, व्रत बस्नु। 5 दिन पुरा भएको छैन स्नान मात्र गर्नु, व्रत ठाडो व्रत बस्नु, अभक्ष्य कुरो नखाने कुरो नखानु, अन्न नखानु, फल आदि व्रत बसेको प्रकारले खानु, तर पूजा नगर्नु, घरका अन्य सदस्यलाई पूजा गर्न लगाउनु हुनुहुन्छ भने नभए भगवानसँग मन मन स्मरण गर्नुहुन्छ। महिनावारी भएका जुठो पर्यो भने घरभित्रकै जुठो हो भनेदेखि त्यसलाई त अब जुठोलैतिरै बार्नु पर्यो, व्रत बस्न अब मिल्दैन किनकि घरकै जुठो। यो अलिक परको जुठो हो भनेदेखि ठाडो व्रत यहाँले धारण गर्न सक्नुहुनेछ। पूजा आराधना नगरिकन स्नान त भइहाल्छ। सुतक परेका जनहरूले पनि स्नान गर्ने, अन्न नखाने, ठाडो व्रत धारण गर्ने, यस्तो प्रकारले पनि यहाँले व्रत उपासना गर्न सक्नुहुन्छ। सबै कुराको जानकारीमूलक श्रृङ्खला पस्किए कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। भिडियो सम्बन्धी केही जिज्ञासा जागेमा कमेन्ट गर्नुहोला। भगवानका दिव्य नाम आदिको पनि राधे कृष्ण हरे राम आदि पनि भगवानका नाम आदि पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। कहाँदेखि कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाउँ पनि यहाँले कमेन्ट गर्नुहोला र आफ्ना छरछिमेकी सबैलाई सेयर गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्दै भन्दै एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।